संसदमा एमाले सांसदको नाराबाजी, रासपा सांसदले टेबल ठोके। 7 महिनामा प्रधानमन्त्री प्रचण्डले गरे 12 पटक मन्त्री परिषदमा हेरफेर। नवनियुक्त मन्त्री अनिता देवी शाहले लिइन् शपथ। माधव नेपालको स्पष्टीकरण, बालुवाटार जग्गा प्रकरणमा मेरो संलग्नता छैन। सीआईबीले समातेको सक्कली डाक्टर रिहा। बरामद गरिएको 100 किलो सुन जोख्न पगाल्ने प्रक्रिया सुरु। सुन तस्करसँग बारम्बार फोन संवाद गरेको महरा पुत्रको स्वीकारित्व। मिडियालाई न्यायालय नबन्न आग्रह। क्विन्टल सुन तस्करी छानबिन सीआईबीबाटै टुङ्ग्याउनु पर्ने काङ्ग्रेस संसदीय दलको निर्णय। कर लगाएर सुन आयात खोल्नुपर्छ देउवाको भनाई। बरामद गरिएको कर्स क्रिस्टल गोर्खा दरबारमा राखिने। दोषी देखिए महराजी मात्र होइन, मलाई पनि हत्कडी लगाए हुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। सप्तकोशीमा 35 वर्ष यताकै उच्च बहाव, खोलियो 56 वटै ढोका। दर्शकबिन, पछिल्लो 24 घण्टाका अति नै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँले हामीलाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, आफू बसेको गाउँठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, लागौँ अब पुरा समाचारतर्फ। 1 क्विन्टल सुन प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति माग गरिरहेको नेकपा एमाले आज पनि संसदमा नाराबाजी गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकको नियमित कार्यसूचीमा प्रवेश गर्नु अघि नै एमाले सांसदहरूले सुन तस्करीको छानबिन गर्न माग गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले सुन तस्करलाई कारवाही गर्नुपर्ने, तस्करीको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने लगायतका नारा लगाएका थिए। एमाले सांसदलाई पटक पटक बस्न आग्रह गर्दा पनि उनीहरूले सभामुखको आग्रहलाई व्यवस्था गरेका थिए। एमाले सांसदले नाराबाजी गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने टेबल ठोकेर सभामुखको ध्यानाकर्षण गराउन खोजेका थिए। एमाले सांसदले अवरोधलाई जारी राखेपछि सभामुखले बैठक भाद्र 3 गते बस्ने गरी स्थगित गरेको घोषणा गरेका छन्। एमालेको अवरोधले साउन 10 गतेपछि संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 महिनाको अवधिमा 12 पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। 2079 पुस 11 गते नेकपा माओवादी केन्द्र संसदीय दलका नेता प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। यसबीचमा प्रधानमन्त्री दाहालले गठबन्धन समेत परिवर्तन गरेका थिए। पुसमा नेकपा एमाले, रासपा र राप्रपा सहितका दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहाल राष्ट्रपति निर्वाचनका बेला गत फागुनमा त्यो गठबन्धन छाडेर नेपाली काङ्ग्रेस सहित चुनावकै बेलाको गठबन्धनमा फर्किएका थिए। प्रधानमन्त्री दाहालले 2079 पुस 11, माघ 3, माघ 14, माघ 23, फागुन 14, फागुन 16, चैत 17 मन्त्री परिषद पुनर्गठन गरेका थिए। यस्तै 2080 वैशाख 3, वैशाख 21, वैशाख 24, जेठ 9 र साउन 29 प्रधानमन्त्री दाहालले मन्त्री परिषद पुनर्गठन गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तथ्याङ्कले देखाउँछ। पछिल्लो पटक प्रधानमन्त्री दाहालले जनमत पार्टीकी सांसद अनिता देवी शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनाएका हुन्। माओवादीबाट मन्त्री रहेका अमनलाल मोदीलाई आइतबार फिर्ता बोलाएर दाहालले उक्त मन्त्रालयमा जनमत पार्टीकी शाहलाई जिम्मेवारी दिएका हुन्। नवनियुक्त मन्त्री शाहले सोमबार बिहान शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएर सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण समेत गरेकी छिन्। अहिलेको सरकारमा काङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, जनमत पार्टी र नागरिक उन्मुक्ति छ। नवनियुक्त मन्त्री अनिता देवी शाहले शपथ लिएकी छिन्। सोमबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री शाहलाई शपथ ग्रहण गराएका हुन्। जनमत पार्टीका तर्फबाट मन्त्री बनेकी शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनाइएको हो। धनुषाकी अनिता देवीलाई सरकारमा सहभागी गराउनकै लागि प्रधानमन्त्री प्रचण्डले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई आइतबार फिर्ता बोलाएका थिए। जनमत पार्टीले सचिव अनिता देवीलाई असार 26 गते नै मन्त्रीका लागि सिफारिस गरेको थियो। गत पुसमा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको जनमतले चैतमा सरकार छाडेको थियो। जनमतका तर्फबाट मन्त्री बनेका तत्कालीन खानेपानी मन्त्री अब्दुल खानले चैत 17 गते राजीनामा दिएका थिए। जनमतले उद्योग र कृषिमध्ये एक मन्त्रालय दावी गरेको थियो। दुई मध्ये कुनै पनि नपाएपछि जनमत सरकारबाट बाहिरिएको थियो। सरकार छाडेको 4 महिनापछि जनमत फेरि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बालुवाटार जग्गा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। सोमबार युरोपेली देशहरूको भ्रमण छुट्याएर स्वदेश फर्किएका नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर सफा मनासयले 7 रोपनी जग्गा सरकारको नाममा फिर्ता गरेको र कसैलाई मुआब्जा नदिकन कानुन सम्मत ढंगले छुट्याएर काम गरेको बताएका छन्। अध्यक्ष नेपालले आफू पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन जाने अघिल्लो दिन सर्वोच्च अदालतले आफूमाथि अनुसन्धान गर्न आदेश दिएको तर पूर्व निर्धारित कार्यक्रममा गएपछि सञ्चार माध्यमहरूले आफू भागेको भ्रम फैलाएको आरोप लगाएका छन्। नेपालले आफू गोली हान्न लाग्दा समेत नभागेको भन्दै अनुसन्धान गर्ने कुराले नभाग्ने बताएका छन्। आफूले कुनै गलत काम नगरेको भन्दै चुनौतीको सामना गरेर अघि बढ्ने बताएका छन्। जग्गा प्रकरणको छानबिनमा आफ्नो सहयोग रहने पनि उल्लेख गरेका छन्। अध्यक्ष नेपाल साउन 22 गते स्विजरल्यान्ड, स्पेन, क्रोएसिया र युनाइटेड किङडम युके लगायतका युरोपेली मुलुकको भ्रमणमा निस्किएका थिए। तर साउन 21 गते सर्वोच्च अदालतले बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। सोही प्रसङ्गपछि आफू विदेश जानु र अदालतको आदेश आउनु संयोग भएको र आफू पूर्व निर्धारित कार्यक्रम अनुसार विदेश भ्रमणमा गएको बताएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नक्कली डाक्टर विरुद्धको अपरेसनका क्रममा पक्राउ परेका सक्कली डाक्टर रिहा भएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र भएको भन्दै ब्युरोले पक्राउ परेका पिपरा गाउँपालिका 8 महोत्तरीका रञ्जित कुमार यादवलाई पक्राउ गरेको थियो, तर उनी सक्कली भएको पाएपछि रिहा भएका हुन्। नाम जुधेका कारण उनी पक्राउ परेको नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले बताएका थिए। काउन्सिलले पक्राउ परेका व्यक्ति फरक भएको पत्र पठाएपछि सीआईबीले यादवलाई रिहा गरेको हो। ब्युरोले नेपाली कांग्रेसका सांसद सुनिल शर्मा सहित 8 जनालाई नक्कली प्रमाणपत्र लिएको आरोपमा पक्राउ गरेको थियो। शर्मालाई जिल्ला अदालतले तारेकमा राखेर अनुसन्धान गर्न आदेश दिएपछि उनी रिहा भएका हुन्। अब डाक्टर यादव रिहा भएपछि 6 जना चिकित्सक सीआईबीको हिरासतमा छन्। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएर सिनामंगलबाट बरामद गरिएको 100 किलो सुन जोख्न पगाल्न सुरु गरेको छ। राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन कति छ भनेर यकिन गर्न पगाल्ने प्रक्रिया सुरु गरिएको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले जानकारी दिएका छन्। ब्रेक सुको प्याकिङ सहित जोख्दा 155 किलो भए पनि त्यसमा सुन कति छ भन्ने कुरा जोखिएपछि थाहा हुनेछ। साउन 3 गते विमानस्थलबाट भन्सार चेकजाँच भई बाहिरिएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। बरामद सुन जोख्नका लागि टक्सार महाशाखामा पुर्याइएको थियो, तर हालसम्म सुनको तौल जोखिएको थिएन। सुन मोटरसाइकलको ब्रेक सु र दारी काट्ने रेजरमा लुकाएर ल्याइएको थियो। सुन हङकङबाट ल्याइएको खुलेको छ। सुन प्रकरणको अनुसन्धान सुरुमा राजस्व अनुसन्धान विभागले गरे पनि हाल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी गरिरहेको छ। सुन तस्करी प्रकरणमा हालसम्म विदेशी नागरिक सहित 16 बढी व्यक्ति पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा नाम मुछिएका माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महराले आफूहरू राज्यले गरिरहेको अनुसन्धानलाई सघाउन तयार रहेको बताएका छन्। यद्यपि झुटो आरोप लगाएर जबरजस्ती आरोप पुष्टि गराउन खोज्ने कार्य भइरहेको भन्दै उनले भर्त्सना गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उनले सञ्चार माध्यमहरूलाई न्यायालय नबन्न पनि आग्रह गरेका छन्। यद्यपि उनले सुन तस्करसँग आफूहरूले बारम्बार संवाद गरेको कुरा घुमाउरो पारामा स्वीकार भने गरेका छन्। कोही व्यक्तिसँग सम्पर्क हुँदैमा र केही बुझिदिएकै कारण आपराधिक कार्यमा संलग्न भएको हो भनेर प्रचारबाजी गरिनु र समाचार लेखिनु भ्रमित पार्नु गलत हो, राहुलले भनेका छन्। महरा बाबु छोराले सुन तस्करीमा जोडिएका अभियुक्तहरूसँग बारम्बार फोन संवाद गरेको खबर अखबारहरूमा आएका छन्। राहुलले प्रकरणमा दोषी देखिए सजाय भोग्न तयार रहेको पनि बताएका छन्। राज्यको निकायले अनुसन्धान गरिरहेको विषयलाई हामीले पूर्ण रूपमा सहयोग गर्ने कुरामा प्रश्न पारेका छौँ र प्रमाणित देखिए कानुन बमोजिम भागीदार हुनेछौँ, उनले भनेका छन्। कांग्रेस संसदीय दलको बैठकले क्विन्टल सुन तस्करी प्रकरणको छानबिन सरकारी निकायबाटै हुनुपर्ने पक्षमा उभिएको छ। उच्चस्तरीय छानबिन समिति गठनको माग दलको बैठकमा केही नेताहरूले गरे पनि संसदीय दलको बैठकले भने त्यस्तो छानबिन समिति गठनको आवश्यकता नदेखिएको निष्कर्ष निकालेको हो। बैठकका निर्णय सार्वजनिक गर्दै प्रमुख सचेतक रमेश लेखकले यसमा सरकारी निकायले नै प्रभावकारी छानबिन गर्नुपर्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन तस्करीको विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। सबैको निगरानी भएको स्थानबाट सुन बाहिरिनु गम्भीर छ। यस्ता गैर कानुनी काम निस्तेज हुनुपर्छ, उनले भनेका छन्। जोसुकै संलग्न भए पनि कारवाही गर्नुपर्छ। सरकारी निकायले छानबिन गरिरहेकाले जोसुकै भए पनि कानुनी अभियोजन गर्नुपर्छ र सीआईबीले नै छानबिन गर्नुपर्छ, उनले भनेका छन्। कार्यक्रममा महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सम्बोधन गरेका थिए। महामन्त्री थापाले राज्यका निकायलाई अविश्वास गर्न नहुने धारणा राखेका थिए। सुन तस्करी प्रकरणमा सरकारका निकायले छानबिन गर्नुपर्छ, राज्यका संस्थालाई हामीले अविश्वास गर्नु हुँदैन, थापाले बैठकमा भनेका थिए। उनले पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरामाथि पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गर्नुपर्ने बताएका थिए। माओवादीको पदाधिकारी बैठकले कृष्णबहादुर महरालाई प्रश्न पार्न भनेछ। यो कुरा पार्टीको बैठकले भन्ने होइन, सीआईबीले छानबिन गर्नुपर्छ, उनले भनेका छन्। नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सुन तस्करी धेरै हुन थालेको बताएका छन्। कांग्रेस संसदीय दलको बैठकमा बोल्दै देउवाले तस्करी रोक्न भए पनि कर तिरेर खुल्ला गर्ने व्यवस्था गर्नुपर्ने बताएका हुन्। कर तिरेर यो सुन खुल्ला व्यवस्था गर्नुपर्छ, यसले तस्करी रोक्न मद्दत गर्छ, देउवाले भनेका छन्। उनले नेताहरूको आलोचना गर्न पाइने पनि बताएका छन्। तर उनले पार्टीको अनुशासनभन्दा बाहिर गएर बोल्ने कुरा राम्रो नहुने भन्दै नेताहरूलाई जताभावी नबोल्न चेतावनी दिएका छन्। बैठकपछि कांग्रेस प्रमुख सचेतक रमेश लेखकले कांग्रेस दलको बैठकले प्रमुख प्रतिपक्ष दललाई सदन खुलाउन आग्रह गरेको बताएका छन्। सांसदका दुई सदन लामो समयदेखि अवरुद्ध भएको भन्दै उनले सांसदले सरकारलाई जवाबदेही बनाउनु पर्ने पनि बताएका छन्। संसद जनताप्रति जवाबदेही हुनुपर्छ। संसद अवरुद्ध गर्नु गैर जिम्मेवारी काम हो। लामो समयसम्म संसद अवरुद्ध गर्नु राम्रो होइन। प्रमुख प्रतिपक्षलाई संसदलाई खुलाउन यो बैठक आग्रह गर्दछ, लेखकको भनाइ छ। साथै उनले सुन तस्करीमा सरकारले गहिरोसम्म पुगेर छानबिन गर्नुपर्ने पनि बताएका छन्। गोर्खा सतीपिपल स्थित एक घरबाट बरामद गरिएको टल्कने ढुङ्गा क्वार्ट्ज क्रिस्टल गोर्खा दरबार परिसरमा भगवती शिलाका रूपमा प्रतिस्थापन गर्ने निर्णय भएको छ। अलौकिक शिलालाई बरामद गरिएको घरका परिवारले परापूर्वकालदेखि नै कुल देवता मानेर पूजा गर्दै आएको र गोर्खाली जनताले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएकाले जिल्ला बाहिर नपठाउने निर्णय भएको नगरपालिकाकी उपप्रमुख मसली माया थोकरले जानकारी दिइन्। गोर्खा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगर सहित जनप्रतिनिधि तथा जिल्लाभित्रका 17वटा भन्दा बढी संघ संस्था, घरधनी र बुद्धिजीवीको आइतबार सर्वपक्षीय बैठक बसेर क्वार्ट्ज क्रिस्टललाई गोर्खा दरबार परिसरभित्रै सुरक्षित साथ भगवती शिलाका रूपमा विधिपूर्वक प्रतिस्थापन गर्ने निर्णय गरेको थियो। अलौकिक शिला मन्दिरमा राखिएपछि यसले जिल्लाको आन्तरिक तथा बाह्य पर्यटन प्रबन्धनलाई समेत थप आकर्षण गराउँछ, उपप्रमुख थोकरले भनेकी छिन्। गोर्खाली जनताले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएकाले बाहिर लैजान नहुने भन्दै सर्वपक्षीय बैठकले दरबार परिसरमै प्रतिस्थापन गर्ने निर्णय गरेको हो। बरामद गरिएको क्वार्ट्ज क्रिस्टल कहाँ राख्ने भन्ने विषयमा चर्चा चलिरहेको बेला गोर्खाली जनताको चाहना र भावना अनुसार नै दरबार परिसरमा राख्न स्थानीय सरकार सहित सरोकारवाला सहमत भएको उनले बताएकी छिन्। खानी तथा भूगर्भ विभागमा राखे पनि राज्यकै हुने हो र गोर्खा दरबारमा राखे पनि राज्यकै सम्पत्ति हुने हो, उपप्रमुख थोकरले भनेकी छिन्। राज्यले नै सुरक्षा दिएर राख्ने भएकाले क्वार्ट्ज क्रिस्टललाई जिल्ला बाहिर पठाउन नहुनेमा गोर्खा स्थित संघ संस्था, बुद्धिजीवी, घरधनी, नागरिक समाजका अगुवाको पनि चाहना थियो। आफ्नो घरबाट बरामद गरिएको उक्त क्वार्ट्ज क्रिस्टललाई गोर्खाली मन्दिर परिसरभित्र नै राख्नुपर्ने र समय समयमा आफूहरूले पूजा गर्न पाउनुपर्ने घरधनीले पनि इच्छा व्यक्त गरेको उनले बताएकी छिन्। सर्वपक्षीय बैठकमा अलौकिक शिला गोर्खामा नै राख्ने निर्णय गरेपछि नगरपालिकाले आवश्यक प्रक्रियाका लागि नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, भूगर्भ विभाग र पुरातत्व विभागमा पत्रचार गर्ने निर्णय समेत गरेको थियो। त्यस्तै जिल्ला प्रशासन कार्यालय गोर्खा, जिल्ला प्रहरी कार्यालयलाई समेत बैठकले गरेको निर्णय तत्काल जानकारी गराउन आवश्यक निर्देशन दिएको उपप्रमुख थोकरले जानकारी दिएकी छिन्। जिल्ला प्रशासन कार्यालयको आग्रहमा प्रहरी कार्यालयमा विशेष सुरक्षाका साथ राखिएको टल्कने ढुङ्गाको अध्ययन गर्न गत सोमबार आएको खानी तथा भूगर्भ विभागका भूगर्भितको टोलीले उक्त ढुङ्गा क्वार्ट्ज क्रिस्टल नै भएको पुष्टि गर्दै विभागमा पठाउन प्रशासनलाई सुझाव दिएको थियो। भूगर्भविदको टोलीले 2 दिन लगाएर उक्त परीक्षण गरेको थियो। विभागको टोलीले खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 25 को उपदफा 1 अनुसार खनिज कार्य गर्ने अनुमति नलिई उत्खनन तथा सङ्कलन गरिएकाले उक्त पत्थर विभागलाई उपलब्ध गराई सहयोग गर्न पत्र मार्फत आग्रह गरेको थियो। परीक्षणबाट उक्त ढुङ्गा महत्त्वपूर्ण र बहुमूल्य पत्थर भएको र संसारभरका धातुलाई कडापनका आधारमा 10 भागमा वर्गीकरण गर्ने गरिएकामा बरामद गरिएको ढुङ्गा 7औं नम्बरमा पर्ने भूगर्भविदले जानकारी गराएका थिए। उक्त ढुङ्गा 52 किलो 330 ग्राम रहेको छ। गएको असार 14 गते प्रहरीले उक्त टल्कने ढुङ्गा सतीपिपल स्थित स्थानीयवासी राममाया शाहीको घरबाट बरामद गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका कुनै पनि प्रकरणमा दोषी देखिए आफू जेल जान तयार रहेको बताएका छन्। सोमबार नेकपा माओवादी केन्द्रको बागमती प्रदेश भेलामा बोल्दै प्रधानमन्त्री प्रचण्डले सुनकाण्ड लगायत प्रकरणमा आफू दोषी देखिए जेल जाने बताएको केन्द्रीय सदस्य युवराज चौलागाईले बताएका छन्। सुन प्रकरणमा महराजीको नाम विभिन्न मिडियाले लेखेका छन्। यसबारे छानबिन गर्न प्रहरी स्वतन्त्र छ। उसले दोषी देखाएमा महरा मात्रै होइन, मलाई समेत हत्कडी लगाए हुन्छ, प्रचण्डले भनेका छन्। विद्युतीय चुरोटमा ल्याइएको 9 किलो सुन प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल महरा मुछिएका छन्। उनीहरूले पक्राउ परेका चिनिया व्यापारीसँग पटक पटक टेलिफोन सम्पर्क गरेको तथ्य नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानमा पनि खुलेको छ। सप्तकोशी नदीमा जलसतहले सतर्कता नागेपछि कोशी ब्यारेजका 56वटै ढोका खोलिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार सोमबार बिहान 1 बजे कोशी ब्यारेजको सबै ढोका खोलिएको हो। दिउँसोसम्म 23वटा ढोका खोलिए पनि राति नदीमा जलसतह 34 वर्ष यताकै बढी मापन भएपछि सबै ढोका खोलिएको प्रज्ञ पाण्डेले बताएकी छिन्। उनका अनुसार सप्तकोशीमा पानीको बहाव 4,40,000 क्युसेक पुगेको थियो। सप्तकोशी 34 वर्षपछि उच्च तहमा पुगेको हो। यसअघि 1989मा सप्तकोशीको बहाव 4,72,000 क्युसेक पुगेको थियो। त्यसभन्दा अगाडि 1968मा 7,30,000 क्युसेक पुगेको तथ्याङ्कमा देखिने प्रज्ञ पाण्डेले बताएकी छिन्। बाढीको निरीक्षण गर्न प्रज्ञ पाण्डे बिहानै कोशी ब्यारेज पुगेकी थिइन्। ढोका खोलेपछि पानीको बहाव क्रम घटिरहेको र अहिले 4,40,000 क्युसेक पुगेको उनले जानकारी दिएकी छिन्।